ठोस कसुर र प्रमाण नपुगेको भन्दै अन्तर्राष्ट्रिय आपराधिक प्रहरी संगठन इन्टरपोलले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी श्रीमती आरजू राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्न नसकिने जवाफ दियो। नेपाली कांग्रेसका निवर्तमान सभापति देउवा 5 पटक प्रधानमन्त्री र 7 पटक सांसद भइसकेका छन्। आरजू 1 पटक परराष्ट्र मन्त्री र 3 पटक सांसद बनिन्। सार्वजनिक ओहदाको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेर त्यसलाई शुद्धिकरण गरेको कसुरमा विभागले उनीहरू विरुद्ध विस्तृत अनुसन्धान गरिरहेको छ। चैत्र 24मा सम्पत्ति शुद्धिकरण विभागले देउवा दम्पति विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। देउवा दम्पति देश बाहिर रहेकाले विभागले प्रहरीको एनसीबी काठमाडौँ नेसनल सेन्ट्रल ब्युरोले औपचारिक रूपमा इन्टरपोललाई पत्राचार गर्यो, तर इन्टरपोलको केन्द्रीय कार्यालयले भने देउवा दम्पतिमाथि रेड नोटिस जारी गर्न अझै एनसीबी काठमाडौँसँग थप कागजात मागेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि नेपाल प्रहरी मार्फत पठाइएको अनुरोधलाई इन्टरपोलले आवश्यक कानुनी शर्तहरू पूरा नभएको भन्दै फिर्ता पठाएको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयका एक अधिकारीले भने देउवा दम्पतिमाथि रेड नोटिस जारी अझै प्रक्रियामा नै छ, कुनै निर्णय भएको छैन। इन्टरपोलले नेपाल सरकारलाई सोधेको छ सम्बद्ध मुख्य कसुर कुन हो, कुन कुन क्षेत्रमा अनुसन्धान भइरहेको छ र हाल अनुसन्धान कुन चरणमा पुगेको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान आफैमा जटिल हुने र रेड नोटिसका लागि तोकिएका अन्तर्राष्ट्रिय मापदण्डहरू यस प्रकरणमा नमिलेको इन्टरपोलको जवाफमा उल्लेख छ। विशेष गरी मुख्य अपराध पुष्टि नभई सिधै सम्पत्ति शुद्धिकरणमा रेड नोटिस जारी गर्ने प्रक्रियामा इन्टरपोलले असहमति जनाएको हो। रेड नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्य मुलुकले देउवा दम्पतीलाई पक्राउ गर्न सक्नेछन्। यसरी पक्राउ परेका अवस्थामा कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई नेपाल ल्याउन सकिने थियो, तर सरकारको यो दाउ विफल भएको छ। विभागले काठमाडौँ जिल्ला अदालतमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 2 र 4 सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 15 को क तथा ऐनको दफा 16 को उपदफा 1 को देहाय खण्ड क अनुसार देउवा दम्पतीलाई पक्राउ अनुमति मागेको थियो। फौजदारी कार्यविधि संहिताको दफा 9 मा कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्न सकिने उल्लेख छ। उक्त दफाको उपदफा 1 मा कसुरसँग सम्बन्धित कुनै व्यक्ति फेला परेमा वा कसुर गर्दा गर्दैको अवस्थामा रहेमा निजलाई प्रहरी वा अनुसन्धान अधिकारीले पक्राउ गर्न सक्नेछन् भनिएको छ। उपदफा 2 मा कुनै व्यक्तिलाई कसुरको अनुसन्धानको सिलसिलामा यस परिच्छेद बमोजिम तत्कालै पक्राउ गर्नुपर्ने भएमा त्यसको कारण खुलाई सम्भव भएसम्म पक्राउ गर्नुपर्ने भएमा त्यसको आधार र कारण खुलाई सम्भव भएसम्म पक्राउ गर्नुपर्ने व्यक्तिको पहिचान खुल्ने विवरण सहित पक्राउ पुर्जी जारी गर्ने अनुमतिका लागि मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिनुपर्छ भनिएको छ। उपदफा 4 मा यस्ता व्यक्तिलाई पक्राउ पुर्जी जारी गर्न पक्राउ पुर्जीको ढाँचा बमोजिम हुने भनिएको छ। विभागले यही दफालाई टेकेर देउवा विरुद्ध अदालतबाट पक्राउ पुर्जी लिएको थियो। विभागले देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 15 को क तथा दफा 16 को उपदफा 1 को खण्ड क बमोजिम अनुसन्धान भइरहेको भनेको छ। ऐनको दफा 15 सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गर्ने उल्लेख छ। दफा 15 को कमा सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम अनुसन्धान गर्न सक्ने व्यवस्था छ। देउवा दम्पतिको हकमा सम्बद्ध कसुरमा अनुसन्धान भई नसकेको अवस्थामा विभागले संशोधित ऐनको दफा 15 को क को अधिकार प्रयोग गरी अनुसन्धान अघि बढाएको थियो। भदौ 24 को जेनजी विध्वंसमा देउवाको घरमा जलेको अवस्थामा भेटिएका नोट र त्यस दिनको घटनालाई मुचुल्का नै बनाएर विभागले अनुसन्धान सुरु गरेको थियो, जुन अहिले विस्तृत अनुसन्धानमा छ। देउवा दम्पति विरुद्ध जतिबेला पक्राउ पुर्जी जारी भयो त्यसबेला उनीहरू हङकङमा थिए। त्यसकारण विभागले इन्टरपोलसँग गुहारमा आएको थियो। त्यसो त जेनजी प्रदर्शनकारीको साङ्घातिक आक्रमणमा परेका देउवा दम्पतिलाई सेनाले उद्धार गरी अस्पताल पुर्यायो। त्यसपछि कार्तिक 10 मा उपचारका लागि उनीहरू सिंगापुर गए। करिब 3 साता सिंगापुर बसाएपछि कार्तिक 28 मा दुवैजना नेपाल फर्किए। त्यसपछि फेरि फागुन 21 को निर्वाचनको एक साता अघि उपचारका लागि भन्दै देउवा सिंगापुर गए। केही समय अघि देउवा दम्पति हङकङ पुगेको तस्बिर सार्वजनिक भए पनि त्यस यता उनीहरू कहाँ छन् भन्ने बारेमा आधिकारिक जानकारी कहीँ कतै आएको छैन।
हाल उनीहरू हङकङमा रहेको अनुमान गरिए पनि यसको औपचारिक पुष्टि हुन सकेको छैन। इन्टरपोलले पत्र फिर्ता गरिदिएपछि विदेशमा रहेका देउवा दम्पतिमाथि अनुसन्धान थप जटिल मोडमा पुगेको बताइन्छ। रेड नोटिस जारी नहुँदा उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पक्राउ गरी स्वदेश फर्काउन तत्कालको कानुनी बाटो बन्द हुने देखिन्छ। अब विभागले इन्टरपोलले उठाएका प्रश्नहरूको चित्त बुझ्दो जवाफ र थप ठोस प्रमाण पेश गर्नुपर्ने हुन्छ। अर्कातर्फ हङकङमा रहेका भनिएका देउवा दम्पतीलाई किन पनि नेपाल ल्याउनु सहज छैन भने हङकङसँग नेपालले सुपुर्दगी सन्धि र पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता छैन। त्यसबाहेक देशको कूटनीतिलाई हेर्दा देउवा दम्पतिको राजनीतिक पृष्ठभूमि, राज्य सत्तामा पटक पटक नेतृत्व गरिसकेको अनुभव अनि जेनजी आन्दोलनका क्रममा उनीहरूले भोगेको आक्रमण जस्ता कारणलाई केही देशहरूले राजनीतिक उत्पीडनको दृष्टिकोणबाट समेत व्याख्या गर्न सक्ने भएकाले उनीहरूलाई नेपाल फर्काउने प्रक्रिया सहज नहुने पूर्व डीआईजी हेमन्त मल्ल बताउँछन्। अहिले देउवा दम्पतिमाथि अनुसन्धानको विषय भनेको अवैध रकम आर्जन र धन थुपारेको विषय हो। आर्जु र छोरा जयवीर सिंह देउवाको नाममा मुलुकका विभिन्न ठाउँमा गरी 115 रोपनी 8 आना जग्गा रहेको देखिन्छ। आमा छोराकै नाममा रहेका केही सम्पत्ति भने पुर्ख्यौली स्रोतबाट नामसारी हुँदै आएको देखिए पनि अधिकांशको बलियो स्रोत देखिएको छैन। जयवीरको नाममा रहेको अधिकांश सम्पत्ति 2074 देखि 2078 सम्म नामसारी भएको देखिन्छ। अनुसन्धानमा भेटिएका यिनै तथ्यका आधारमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। अब यदि रेड नोटिस पछि हङकङले पक्राउ गरी डिपोर्ट प्रक्रिया अघि बढाए पनि आरोपित पक्षले त्यही देशमा कानुनी प्रतिरक्षा गर्ने अधिकार राख्छ। सम्बन्धित व्यक्तिले आफूहरू राजनीतिक आन्दोलनका क्रममा आक्रमणमा परेको र सुरक्षित आश्रयका लागि आएको दावी गरेमा त्यस्तो अवस्थालाई अस्वीकार गर्न सम्बन्धित देशलाई कानुनी रूपमा सहज नहुन सक्छ। त्यसैले इन्टरपोलको पहल मात्रैले पनि देउवा दम्पतीलाई नेपाल फिर्ता गराउने प्रक्रिया चुनौतीपूर्ण पनि बन्न सक्छ। तर पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति भएको हुनाले उनी आफै अनुसन्धानका लागि सघाउन स्वयं उपस्थित हुने सम्भावना पनि छ। त्यसै पनि यसअघि आफूहरू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि देउवाले आफ्नो र परिवारका सदस्यको सम्पत्तिलाई लिएर भ्रामक प्रचार भइरहेको बताएका थिए।